सो थ्योरी चाहिँ एकदमै छिटो सक्छु।
This call is now being recorded.
Let's start. हेर, यो भनेको चाहिँ हाम्रो अहिले अब हामीहरू के पढ्दैछौँ?
This call is now taking notes.
भोलुमेट्रिक एनालाइसिस। के पढ्दैछौँ गाइज? भोलुमेट्रिक एनालाइसिस। भोलुमेट्रिक एनालाइसिसमा होइन गाइज हेर, भोलुमेट्रिक एनालाइसिस भनेको लाइक एउटा भनेको चाहिँ भोलुमेट्रिक एनालाइसिस कहाँ पर्छ भने नि, एनालाइसिस भनेको चाहिँ केमिकल एनालाइसिस हुन्छ। केमिकलमा पनि भनेको हेर, एउटा भनेको क्वान्टिटेटिभ, अर्को भनेको क्वालिटेटिभ। क्वालिटेटिभ भन्नाले के हो भनेर चिन्ने के, जिङ्क हो कि कपर हो कि के हो, एल्युमिनियम हो कि के हो भनेर तिमीहरू प्र्याक्टिकल गर्छौ नि, तिमीहरू प्र्याक्टिकलमा पनि छ होला होइन। त्यो भनेको चाहिँ के हो? क्वालिटेटिभ हो। क्वान्टिटेटिभ भनेको चाहिँ अब त्यसमा भनेको भोलुमेट्रिक पर्छ, कति भोल्युम छ। ग्राभिमेट्रिक भनेको के हो? वेटको एनालाइसिस गर्नु। के गर्नु? वेटको एनालाइसिस गर्नु है त। अब भोलुमेट्रिकमा के गर्छ? एसिडिमेट्री, अल्कालिमेट्री, न्युट्रलाइजेसनहरू पर्छ। एसिडिमेट्री भनेको एसिडको मेजरमेन्ट युजिङ के भन त? Standard alkali reference. अनि अल्कालिमेट्री भनेको के हो? यो अल्कालाइन जस्तो हेर, बेसको मेजरमेन्ट, बेसको कति छ बेसिसिटी होइन, कन्सन्ट्रेसनको मेजरमेन्ट युजिङ स्ट्यान्डर्ड एसिड है त। रिडक्स भनेको के हो? यस्तो खालको टाइट्रेसन जसमा के हुन्छ? अक्सिडेसन पनि हुन्छ, रिडक्सन पनि हुन्छ। अब आयोडोमेट्री यिनीहरू भनेको पुरानो पुरानो हो, खासै चाहिँदैन है त। हेर, अब भोलुमेट्रिक एनालाइसिसमा चाहिँ के हुन्छ गाइस? भोलुमेट्रिक एनालाइसिसमा सिम्पली के हुन्छ? तिमीले एउटा अननोन सब्सटेन्सको यहाँ हेर, भोलुमेट्रिक एनालाइसिस भनेको सिम्पली के हो भने नि, हामीसँग एउटा स्ट्यान्डर्ड रेफरेन्स हुन्छ क्या। जहिले पनि मेजरमेन्ट भनेपछि भोलुमेट्रिक भोल्युम मेजर गरेर के गर्नु? कन्सन्ट्रेसन थाहा पाउनु है त। एउटा भनेको जहिले पनि के हुन्छ? एउटा प्राइमरी स्ट्यान्डर्ड सोलुसन हुन्छ, प्राइमरी स्ट्यान्डर्ड सोलुसन हुन्छ है त, अथवा स्ट्यान्डर्ड सोलुसन हुन्छ। स्ट्यान्डर्ड सोलुसनको हामीलाई के पनि थाहा हुन्छ? कन्सन्ट्रेसन पनि थाहा हुन्छ, भोल्युम पनि थाहा हुन्छ। त्योबाट हामीले के गर्छौँ? अननोन सोलुसनको हामीले के गर्छौँ? भोल्युम र कन्सन्ट्रेसन निकाल्छौँ। त्यसलाई नै के भन्नु? भोलुमेट्रिक एनालाइसिस भन्ने। अब यसमा एकदमै इम्पोर्टेन्ट कुरा भनेको के हो? इक्विभ्यालेन्ट वेट। के हो भन त? Equivalent weight. अब इक्विभ्यालेन्ट वेटमा होइन, इक्विभ्यालेन्ट वेटमा सबैभन्दा चाहिने तिमीलाई 2 मार्क्सको डेफिनेसन सोध्ने भनेको यो ठ्याक्कै यस्तै हुनुपर्छ है त, ठ्याक्कै यस्तै नै हुनुपर्छ। सिम्पली इक्विभ्यालेन्ट वेट भनेको के हो? The number of part by weight which react, react भन्नाले कम्बाइन ओर डिस्प्लेस, के भन त? 1.008 पार्ट अफ हाइड्रोजन हेर, अनि कति part of oxygen? 8 part of oxygen, अनि अर्को भनेको के हो? 35.5 पार्ट अफ क्लोरिन है त। यो भनेको के हो? इक्विभ्यालेन्ट वेटको चाहिँ क्राइटेरियाहरू है। यतिलाई चाहिँ के भन्ने? एउटा 1 इक्विभ्यालेन्ट भनेर भन्ने है त। सो हेर, फर इक्जाम्पल 1 mg के गर्छ? दुईटा H2लाई के गर्छ? रिप्लेस गर्छ होइन, के गर्छ? रिप्लेस गर्छ। भनेपछि मैले यसलाई होइन के पनि भन्न पाएँ भने नि, हेर, एमजीले के गर्दो रहेछ? H2लाई रिप्लेस गर्दो रहेछ, यसरी भन्न पाएँ। अब दुईटा एचलाई कतिवटा एमजीले रिप्लेस गर्छ होला गाइस? एउटा एमजीले गर्छ होला। त्यसो भए एउटा एचलाई चाहिँ कतिवटा एमजीले रिप्लेस गर्छ?
1/2 mg।
1/2 mg। ल, अब एमजीको हामीलाई वेट कति हो भनेर थाहा छ? Like molecular weight, Atomic weight 24, 24 by 2 कति हुन्छ?
20। 12।
12। सो यसको म्याग्नेजियमको होइन, म्याग्नेजियमको इक्विभ्यालेन्ट वेट कति रहेछ त?
12।
12। भन्न खोजेको के रहेछ? यो एउटा एमजी 12 mg of म्याग्नेजियमले होइन 1 हाइड्रोजनसँग 1.008 हाइड्रोजनसँग रियाक्ट गर्छ भने 12 mg भनेको के रहेछ? इक्विभ्यालेन्ट वेट अफ म्याग्नेजियम रहेछ है त। के रहेछ? इक्विभ्यालेन्ट वेट अफ म्याग्नेजियम रहेछ। हामीले यो कुरा बुझ्यौँ है। अब अर्को भनेको चाहिँ हेर, अब मैले नि होइन 2 ग्राम इक्विभ्यालेन्ट अफ म्याग्नेजियम भन्यो भने के बुझ्छौ गाइस? 2 ग्राम इक्विभ्यालेन्ट भनेको 1 ग्राम इक्विभ्यालेन्ट भनेको कति थियो म्याग्नेजियमको?
12।
12 थियो। 2 ग्राम इक्विभ्यालेन्ट भन्ने बित्तिकै के बुझिन्छ? 24 बुझिन्छ है त। अब हेर, अब अर्को भनेको चाहिँ के छ? Relation between atomic weight, equivalent weight and valency. Equivalent weight भनेको के हो? फर्मुला भन त। Atomic weight by
Valency.
Atomic weight by valency हो। यो कुरा त सबैलाई थाहा छ है त। भ्यालेन्सी हो। कसरी आयो? ल, इक्विभ्यालेन्ट वेट अफ म्याग्नेजियम गर न त। म्याग्नेजियमको एटमिक वेट कति हो?
24।
24। भ्यालेन्सी भनेको कति हो? 2 हो। भनेपछि 12 इक्विभ्यालेन्ट वेट आउँछ है, 12 इक्विभ्यालेन्ट वेट आउँछ। अब हेर, अब इक्विभ्यालेन्ट वेट अफ एसिड भन्ने छ। अब एसिडको नि होइन, अब हेर, अब एसिड र बेस भनेपछि हामीले दुईवटा कुरा गर्छौँ है। एउटा भनेको चाहिँ के हो? इक्विभ्यालेन्ट वेट अफ एसिड गर्दाखेरि, इक्विभ्यालेन्ट वेट अफ एसिड गर्दाखेरि हामीले त्यसको मोलिकुलर वेट त लिन्छौँ होइन, मोलिकुलर वेट त लिन्छौँ, तर डिभाइड बाई के गर्छौँ?
बेसिसिटी।
एसिडको बेसिसिटी हुन्छ। एसिडको के हुन्छ? बेसिसिटी हुन्छ। बेसिसिटी भनेको के हो?
Number of H plus ion चाहिँ
नम्बर अफ H plus ion भन्दा पनि रिप्लेसेबल हाइड्रोजन आयन्स एटम्स भन ल। Replaceable hydrogen atoms, number of replaceable hydrogen atoms present in the molecule of acid। ल, यो भनेको डेफिनेसन, यो डेफिनेसन पनि काम लाग्छ है त। अहिले एकछिनमा म सोध्छु तिमीहरूलाई है। बेसिसिटी भनेको के रहेछ? Number of replaceable hydrogen atoms है त। ल, अब रिप्लेसेबल एटम्स चाहिँ केलाई भन्ने त? के के चाहिँ रिप्लेसेबल हुन्छ त गाइस? के केसँग जोडिएको हाइड्रोजनलाई रिप्लेसेबल हाइड्रोजन भन्ने? अक्सिजनसँग जोडिएको अथवा हेलाइड्सहरूसँग जोडिएको, हेलाइड्स भन्नाले एक्ससँग जोडिएकोलाई चाहिँ के भन्ने गाइस? रिप्लेसेबल हाइड्रोजन भन्ने। रिप्लेसेबल हाइड्रोजन भनेको के रहेछ? सिम्पली अहिलेको लागि चाहिँ कार्बनसँग जोडिएको हाइड्रोजनलाई रिप्लेसेबल भन्न मिल्छ कि मिल्दैन त?
मिल्दैन होला।
मिल्दैन है त, मिल्दैन। जस्तो अहिलेको लागि के बुझ, हेलाइड्सहरू एचसिएल, एचसिएलमा त्यसो भए कति हुन्छ? यो रिप्लेसेबल हो कि होइन?
हो।
हो है त, किनभने सिएल भनेको हेलाइड हो। ल ठिक छ है, यति चाहिँ बुझ्यौँ। ल हेर, अब अर्को भनेको चाहिँ बेस भनेको छ। बेसमा जहिले पनि के हुँदो रहेछ गाइस? बेसको लागि
एसिडिटी।
एसिडिटी भनेको के हो? रिप्लेसेबल
OH minus.
Hydroxyl ion है त, रिप्लेसेबल हाइड्रोक्सिल आयोन्स है त, रिप्लेसेबल हाइड्रोक्सिल आयोन्स। अब साल्टको केसमा चाहिँ के गर्ने त? अब साल्ट भनेको त एसिड पनि होइन, बेस पनि होइन, के गर्ने guys?
Positive or negative charge.
हेर, आइदर टोटल पोजिटिभ लिने अथवा नेगेटिभ लिने। फर इक्जाम्पल हेर त, यसको चार्ज कति हुन्छ त? सिए, सपोज यहाँ हेर, सिए, यहाँ साल्ट के त Na2CO3 है। Na2CO3मा म तिमीहरूले यहाँ के माथि के लेख्ने भन त? यसको इक्विभ्यालेन्ट वेट फाइन्ड गर्नु छ भने
Molecular weight by
molecular weight by
total number of
total number of कुन? तिमीहरूले नम्बरै भन त, नम्बर भन त, यसको कति हुन्छ टोटल? टोटल पोजिटिभ चार्ज कति हुन्छ?
2।
स्योर?
स्योर।
ल, यसको 2 हुन्छ। मोलिकुलर वेट चाहिँ कसरी निकाल्ने गाइस? अब यसको
Proton plus neutron.
Atomic weight into
यसको मोलिकुलर वेट कसरी निकाल्छौ त Na2CO3 को? अब सिम्पली हेर है त, अब सोडियम दुईटा भनेछ फर्स्टमा 2 लेख्ने। अब सोडियमको वेट कति हुन्छ त भन त?
23।
23 है, 23। 23 कसरी आयो थाहा छ? किनभने यसको नम्बर 11 हो, 11 इन्टु 2 गर्दाखेरि 22 हुन्छ त अड। यस्तो भएपछि यसमा +1 गर्नुपर्छ होइन? सो हेर 23। ओके, अब प्लस कार्बनको कति हो?
12।
12। प्लस अक्सिजनको?
16।
अक्सिजनको कति हो? 16।
16।
अब कतिवटा छ?
थ्रीवटा।
थ्रीवटा छ। डिभाइड बाई 2 गऱ्यो भने ठ्याक्क कति आउँछ? 53 आउँछ होइन? यहाँ 106 डिभाइड बाई 2 गर्दाखेरि 53 आउँछ है। ल, यो भनेको के हो? इक्विभ्यालेन्ट वेट यसरी गर्ने हो है त। अनि पोटासियमको चाहिँ कति हुन्छ त गाइस भन त मोलिकुलर वेट गाइस?
310 by 6।
होइन, I mean चाहिँ पोटासियमको मात्र
पोटासियम
गेस।
16।
16 हुन्छ? स्योर?
40।
39 हुन्छ।
31।
ए, पोटासियम भन्दा चाहिँ फोस्फेटको, फोस्फेट मैले पोटासियमको 40। अब यसको भन त।
31।
यसको 31 हुन्छ है त। फोस्फेटको नबिर्स ल, फोस्फेटको तिमीहरूले बिगारिरहेको हुन्छौ है, फोस्फेटको नबिर्स। अब अर्को भनेको चाहिँ के छ भने नि होइन, अक्सिडाइजिङ र रिड्युसिङ एजेन्ट। अब अक्सिडाइजिङ र रिड्युसिङ एजेन्टको केसमा के गर्ने हेर, फर्स्टमा तिमीहरूलाई कहीँ पनि कुनै खालको रियाक्सन दिएछ भने रियाक्सनमा अक्सिडेसन नम्बरको चेन्ज हेर्ने, रियाक्सनमा अक्सिडेसन नम्बरको चेन्ज हेर्ने। दिएको छ भने चाहिँ के गर्ने? त्यसमा अक्सिडेसन नम्बरको चेन्ज हेर्ने है त। जस्तो हेर, अब यहाँ चाहिँ के छ? HNO3 +5 छ, यहाँ चाहिँ +4 भइरहेछ है, +4 भइरहेछ भने चेन्ज 1 हो। त्यसो भएर मोलिकुलर वेट बाई चेन्ज गर्ने, मोलिकुलर वेट बाई चेन्ज गर्ने है त। युजली दिएको हुँदैन त, कहिले कहिले चाहिँ दिन सक्छ है, त्यति बेला चेन्ज हेर्ने। अब युजली सोध्ने क्वेसन भनेको चाहिँ यो हो कि केएमएनओ4को एकदमै हिटलिस्ट क्वेसन है, एकदमै नै हिटलिस्ट क्वेसन भनेको के हो? केएमएनओ4को इक्विभ्यालेन्ट वेट। केएमएनओ4को इक्विभ्यालेन्ट वेट कसरी क्यालकुलेट गर्ने त गाइस, थाहा छ?
Molecular weight by change in oxidation number.
याद राइट, बिना BINA। अब के अर्को? 1
1
1 3 5।
3 5। भन्न खोजेको बेसिक मिडियममा यसको चेन्ज चाहिँ हुन्छ अक्सिडेसन नम्बरको?
1।
1।
1 हुन्छ। अनि न्युट्रलमा?
3।
3।
न्युट्रलमा भनेको 3 हुन्छ, यहाँ 3 हुन्छ है त। अनि यहाँ हेर, एसिडिक मिडियममा
5।
5 हुन्छ।
भनेपछि यसको केएमएनओ फोरको नि होइन, केएमएनओ फोरको ऊ त वेट कति हो?
158.
158। सो क्यालकुलेट गर त यसको नि होइन, तिमीले न्युट्रल मिडियममा यसको इक्विभ्यालेन्ट वेट कति हुन्छ त? न्युट्रल मिडियममा इक्विभ्यालेन्ट
158 नै हुन्छ।
कति आउँछ इन न्युट्रल मिडियम भने है मैले न्युट्रल।
52.67।
2.67.
ओके, लगभग 50 कति?
2.67।
0.67 जति। हजुर।
त्यो के K2Cr2O7को के हुन्छ अरे? यस्तै हुन्छ नि, होइन?
सुन, म भनिदिइहाल्छु, चिन्ता नल्याउ न, म भन्छु कि त्यो चिन्ता नल्याउ। यहाँ अहिलेको हेर त, यो पछि K2Cr2O7 नै हो है। ल हेर, यो चाहिँ भन त, यसको कति हुन्छ न्युट्रल मिडियममा नानु बिनु?
52.67।
52.67। अनि एसिडिकमा?
31.6।
31.6। लगभग डिभाइड बाई 5 गऱ्यो भने 31. तिमीलाई क्यालकुलेटर युज गर्न पाउँछ, क्यालकुलेटर लग्नु है त इक्जाममा। अब K2Cr2O7को केसमा जहिले पनि होइन, जे आओस् होइन, त्यसको जहिले एउटै हुन्छ है त। K2Cr2O7 जहिले भनेपछि एम बाई 6 गरिदिनु। यसको वेट कति हुन्छ? सिआरको त दिएकै हुन्छ भ्यालु होइन, तिमीले के गर्नु, एम बाई 6 गरिदिनु, जहिले नै यही हो है त। यसको भनेको एम बाई 6 हुन्छ। यसको अक्सिडेसन नम्बर चाहिँ जहिले पनि 6 नै हुन्छ है, केही यताउति हुँदैन। ल अब हेर, सिएओएचको फाइन्ड गर त गाइस। ल यहाँ दिएकै रहेछ। ल सिओएचको ट्राई गर त। यहाँ मैले नि होइन, मोलिकुलर वेट डिभाइड बाई के लेख्नु भन? डिभाइड बाई 2 है, किनभने दुईवटा चार्ज छ। H2SO4को मलाई इक्विभ्यालेन्ट वेट फाइन्ड गर। H2SO4 यसको मोलिकुलर वेट कति हुन्छ रट्ने? मोलिकुलर वेट, मोलिकुलर वेट भन त ल।
98।
98, यो रट है। एनएओएचको?
40।
40।
40। सिएसिओ3को?
100।
100।
100 हुन्छ। यति तिनवटा चाहिँ रट है त गाइस। ल रट्नु नै पर्छ यो, नभए सजिलो हुँदैन के। अब हेर, अब अरूहरू त त्यस्तै छ। एउटा भनेको चाहिँ अक्ज्यालिक एसिड भन्ने छ होइन, एक्ज्यालिक एसिड। अब अर्को भनेको चाहिँ अक्ज्यालिक एसिड क्रिस्टल भनेर छ, एसिड क्रिस्टल। अक्ज्यालिक एसिड भनेको के हो?
COOH।
COOH. अक्ज्यालिक एसिड क्रिस्टल भनेको के हो?
वाटर एड भएको।
कतिवटा?
दुईवटा।
दुईटा।
अब त्यसो भए यिनीहरूको यसको मोलिकुलर वेट भन त।
90।
यसको भनेको 90। ट्रिक के हो? 45 45 होइन, 90। यसको चाहिँ तलको?
126।
126।
126 हुन्छ, किनभने यहाँ पानी एड भयो। ल मलाई यसको नि होइन, तिमीले उता भन त, बेसिसिटी कति हुन्छ?
2।
2 हुने भइसक्यो।
बेसिसिटी 2 हुने भयो भनेपछि इक्विभ्यालेन्ट वेट कति आउँछ?
63।
63 आउँछ। यसको इक्विभ्यालेन्ट वेट?
45।
45 आउँछ है त, 45 आउँछ। ल तिमीहरूलाई यति आउँदो रहेछ। अब हामीहरू सेकेन्ड पार्टमा छौँ, कन्सन्ट्रेसन। अब कन्सन्ट्रेसनको लाइक कन्सन्ट्रेसन एक्सप्रेस गर्ने भनेको चाहिँ लाइक हेर, ग्राम पर लिटर छ, नर्मेलिटी छ होइन, धेरै कुराहरू छ। अब त्यो गर्न थालौँ ल। ग्राम पर लिटर भनेको के हो guys?
Solute present in 1 liter.
के हो?
Solution.
Okay, gram per liter भनेको simply solute in gram per 1 liter है त। ग्राम पर लिटर सबैभन्दा सजिलो। ग्राम पर लिटर भनेको के हो? 1 gram in 1 liter of solution. यहाँ सोल्भेन्ट छ कि सोल्युसन छ?
सोल्युसन।
सोल्युसन भनेको के हो? सोल्भेन्ट प्लस सोल्युट होइन, हो कि होइन? Solute plus solvent is solution भनेर छ। हेर, सोल्युसन भनेको के हो? सोल्युट प्लस सोल्भेन्ट भनेर हो है त। ल अब यहाँ हेर, नर्मेलिटी। नर्मेलिटी भनेको के हो guys?
Number of gram equivalent
In liter.
Number of gram equivalent divide by के? Volume in litre. एमएलमा भयो भने चाहिँ माथि के गर्नुपर्छ? एमएलमा भयो भने इन्टु 1000 गर्नुपर्छ। अब यहाँ यो भी भनेको एमएलमा छ कि लिटरमा छ भन त? यो भनेको चाहिँ केमा छ? एमएलमा छ है त, एमएलमा छ। मोलारिटी भनेको के हो guys? The number of moles present in 1 liter of its solution. अब हेर, अब यसको फर्मुला के होला त? Molarity equals to number of moles divide by volume. अनि अब मैले इन्टु 1000 गर्दा युजली लिटरमा हुँदैन क्या, एमएलमा हुन्छ, त्यसो भए एमएलमै लेख्नु ल युजली चाहिँ है। सो हेर, अब अर्को भनेको चाहिँ गाइस, अब हेर, नर्मेलिटी र मोलारिटीको रिलेसन के छ guys?
M equal to N into M.
N factor.
Okay, normality equals to के हो? यहाँ छ होला है त। यहाँ भनेको चाहिँ यसको रिलेसन छ यहाँ हेर।
M.
यो रिलेसन इम्पोर्टेन्ट छ है गाइस, लास्टै इम्पोर्टेन्ट रिलेसन हो। लाइक यो भनेको 2-3 मार्क्समा सोधिरहेको छ है। यति मैले यति मात्रै लेख्नुपर्छ कि, यति मात्रै लेख्नुपर्छ अनि लास्टमा यति लेखिदिने हो। ल, यति चाहिँ गर्नुपर्छ तिमीहरूले, यो इम्पोर्टेन्ट रिलेसन है। यसमा तिमीहरूले के गरिदिने, यसको फर्मुला लेखिदिने नर्मालिटीको, अनि मोलारिटीको पनि फर्मुला लेखिदिने, अनि के गरिदिने, डिभाइड गरिदिने एकअर्कालाई। अनि के आउँदो रहेछ भने normality by molarity equals to molecular weight by equivalent weight आउँदो रहेछ। अनि हामीले पहिला पढे अनुसार है, पहिला पढे अनुसार एन is equals, हाम्रो फर्मुला चाहिँ के थियो र गाइस भन त, नर्मालिटी र मोलारिटीको? Normality equals to
N factor
M into
M into सानो एन है त, एम इन्टु सानो एन भन्नाले molecular weight by equivalent weight भनेको चाहिँ के रहेछ?
N.
N factor.
An factor रहेछ। के रहेछ? एन फ्याक्टर रहेछ, सानो एन फ्याक्टर रहेछ है त। के रहेछ? N factor. अनि एन फ्याक्टर फर मोनोबेसिक अथवा mono acidic, like mono acidic बेसको लागि चाहिँ के रहेछ एन फ्याक्टरको भ्यालु? जसमा चाहिँ एउटा एच छ अथवा एउटा ओएच छ, त्यसको चाहिँ भ्यालु कति हो त?
1,
1 हो।
1.
अब H2SO4 को लागि चाहिँ कति हुन्छ एन फ्याक्टरको भ्यालु?
2,
2.
के हुन्छ? 2 हुन्छ। अनि अर्को डाइएसिडिकको लागि पनि 2 हुन्छ है।
2।
2.
भनेपछि नि होइन गाइस, नर्मालिटी इक्वल्स टु molarity हो र? यो जहिले ट्रु हुन्छ र?
हुँदैन।
हुँदैन।
के को लागि मात्र ट्रु हुन्छ?
मोनो।
मोनो एसिडिक अथवा मोनोबेसिकको लागि मात्र हुन्छ, अरूको लागि हुँदैन। एउटा नि होइन क्वेसन गिभ रिजनमा छ, why like N is equals to M relation is not always true, यस्तै खालको एउटा छ। तिमीहरूले के लेख्छौ त्यसमा? फर्स्टमा मिल्छ भने चाहिँ यो डेरिभेसन गरिदिन्छौ, नभए एटलिस्ट यो रिलेसन लेखिदिन्छौ, अनि यति लेख्नु पर्यो है।
मोनो एसिडिक लागि।
फर मोनो एसिडिकको लागि त हुन्छ, तर डाइएसिडिक अथवा डाइबेसिकको लागि हुँदैन भनेर लेख्नु पर्यो है त। ल, त्यति गर्न सकिन्छ। सकिन्छ कि सकिँदैन गाइस?
सकिन्छ।
सकिन्छ।
सकिन्छ है त। अब अर्को भनेको स्ट्यान्डर्ड सोल्युसन भनेको के हो? जसको कन्सन्ट्रेसन हामीलाई थाहा छ त्यसलाई नै के भन्ने? स्ट्यान्डर्ड सोल्युसन भन्ने है त। जसको कन्सन्ट्रेसन हामीलाई थाहा छ। Simply the solution whose concentration is known is called standard solution है। अब प्राइमरी स्ट्यान्डर्ड सोल्युसन भनेको के हो त गाइस? प्राइमरी स्ट्यान्डर्ड सोल्युसन भनेको के हो भन्नाले एउटा यस्तो खालको स्ट्यान्डर्ड सोल्युसन जसले चाहिँ यो क्राइटेरियाहरूलाई फुलफिल गर्छ। क्राइटेरियाहरू के के हो त? त्यो भनेको इजिली एभाइलेबल हुनुपर्छ प्योर स्टेटमा, अर्को भनेको इनर्ट हुनुपर्छ भन्नाले रियाक्टिभ हुनु हुँदैन, हाइग्रोस्कोपिक हुनु हुँदैन है त। अनि यो भनेको चाहिँ मैले धेरै बेरसम्म, जस्तो तिमीहरूले खानालाई बाहिर धेरै बेरसम्म राख्यो भने बिग्रिन्छ कि बिग्रिँदैन गाइस?
बिग्रिन्छ।
बिग्रिन्छ।
बिग्रिन्छ। तर यो चाहिँ बाहिर राख त्यस्तो गर्दाखेरि बिग्रिनु भएन कि, लामो समयसम्म के हुनु भएन, बिग्रिनु भएन। अनि एउटा काहीँ अब्जेक्टिभमा पनि देखेको क्वेसन भनेको के थियो भने नि होइन, why the primary substance should be होइन, primary standard substance should have high equivalent weight किन हुनुपर्छ भन्दाखेरि किन हुनुपर्छ होला गाइस?
मिनिमम इरर आउँछ।
To have the minimum error during weighing है त। ल, मिनिमम इरर हुनलाई मात्र गरेको। अब यसको इक्जाम्पलहरू के हो त? अब हेर, अक्जालिक एसिड क्रिस्टल है, अर्को भनेको Mohr salt, NaCl, KCl, sodium carbonate, यति मात्र छ कि। Oxalic acid crystal, NaCl, KCl अनि एनहाइड्रस सोडियम कार्बोनेट याद राख ल, यति चाहिँ याद राख। अब अर्को भनेको सेकेन्डरी सोल्युसन भनेको के हो गाइस? सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन भनेको
प्राइमरी स्ट्यान्डर्ड सोल्युसनको रिप्लेसमेन्ट।
प्राइमरी स्ट्यान्डर्ड सोल्युसनबाट नापेर बनाएकोलाई के भने सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन। अब यिनीहरू भनेको रियाक्टिभ हुन्छन् कि हुँदैनन्? हुन्छन् है। ठ्याक्क यो प्रोपर्टीको उल्टो जस्तो हुन्छन् कि है। यिनीहरू भनेको चाहिँ अलिक के हुँदैन, लाइक रियाक्टिभ हुन्छन्, हाइग्रोस्कोपिक हुन्छन् होइन। यिनीहरूको लाइक इन्भाइरोमेन्टमा राख्यो भने लामो समयसम्म यिनीहरू आफै बिग्रिन्छन्। त्यस्तोलाई के भन्ने? सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन भन्ने। अब सेकेन्डरी स्ट्यान्डर्ड सुन्नु, प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स र प्राइमरी स्ट्यान्डर्ड सोल्युसनमा के फरक छ? सब्सटेन्स र सोल्युसनमा गाइस, यो एनहाइड्रस सोडियम कार्बोनेट भनेको के हो? अक्जालिक एसिड क्रिस्टल भनेको के हो? सब्सटेन्स हो कि सोल्युसन हो?
सोल्युसन।
सब्सटेन्स हो है, सब्सटेन्स हो। यसलाई मैले पानीमा हालेर एउटा सोल्युसन बनाउन सकिन्छ भनेर भनेको है। ल, यिनीहरू भनेको चाहिँ सब्सटेन्सहरू हो। के भनेर यहाँ पनि लेखेको रहेछ, सम प्राइमरी सब्सटेन्स। यिनीहरूलाई चाहिँ मैले एकको सोल्युसन हालेर प्राइमरी स्ट्यान्डर्ड सोल्युसन बनाउन सक्छु है त, नापेर ठ्याक्क त्यस्तो हुन्छ है त। ल, यसमा चाहिँ कन्फ्युज नहुवा। अब यो इक्जाम्पल चाहिँ याद राख ल गाइस, यति इक्जाम्पल चाहिँ याद राख। अनि यहाँ भनेको चाहिँ KMnO4 भनेको के रहेछ? प्राइमरी सेकेन्डरी रहेछ गाइस?
सेकेन्डरी।
Secondary.
Blue भिट्रियल भनेको के रहेछ? सेकेन्डरी रहेछ।
Secondary.
Secondary.
H2SO4 भनेको के रहेछ?
Secondary.
Secondary. अब तिमीहरूलाई हेर है, प्रिपरेसन अफ के एनआइएस सोल्युसन भनेर भनेछ, यो त्यस्तै हो। अब हेर, अब नर्मेलिटीको अर्को एउटा फर्मुला पनि छ होइन, अहिले एकछिन क्यालकुलेसन गर्दा गरौँ ल। एन फ्याक्टर भनेको के हो guys?
Observed weight by theoretical.
Observed weight by theoretical weight. अब यसले, अब यसको इम्पोर्टेन्स के हो गाइस? यसको इम्पोर्टेन्स के होला त?
Accurate result.
ठ्याक्क हामीले नि होइन, जस्तो हेर, हामीले नि होइन, जस्तो जहिले चाहिँ एकुरेट रिजल्ट आउँदैन, क्यालकुलेसनको लागि हामीले के गर्छौँ, हामीले एन फ्याक्टरले मल्टिप्लाई गर्छौँ दिएको कन्सन्ट्रेसनलाई, अनि के आउँछ त्यहाँ भनेको जस्ट क्यालकुलेसनको लागि होइन, हामीले एउटा करेक्ट भ्यालु आउनको लागि हाम्रो एन्सर करेक्ट आओस् भनेर एउटा फ्याक्टरले मल्टिप्लाई गर्छौँ दिएको नर्मालिटीलाई, त्यसलाई नै के भन्ने, नर्मालिटी फ्याक्टर भन्ने। नर्मालिटी फ्याक्टर भनेको के रहेछ? Observed weight by theoretical weight होइन, observed weight by theoretical weight. अब थ्योरिटिकल वेट भन्नाले हुनुपर्ने के हो, अब्जर्भ वेट बाई के चाहिँ आइरहेछ होइन, के चाहिँ आइरहेछ। सपोज हेर, एन is equals to होइन, सपोज त्यहाँ भनेको चाहिँ के दिइरहेछ, एन is equals to 2 दिइरहेछ, अनि त्यहाँ भनेको चाहिँ तिमीलाई के भनिरहेछ, F is equals to 0.5 भनिरहेछ। सो तिमीहरूले क्यालकुलेसनमा युज गर्ने एक्चुअल एन के हो?
1।
2 इन्टु 0.5 है, 2 इन्टु 0.5, त्यो भनेको के हो?
1।
1 हो है त। यसरी गर्नुपर्छ है। नर्मालिटी फ्याक्टरको इम्पोर्टेन्स त्यही नै हो, करेक्ट रिजल्टको लागि हामीले क्यालकुलेसनमा हाल्नको लागि एउटा भ्यालु चाहिँ नर्मालिटी पाइनुहुन्छ है। ल, अब नर्मल सोल्युसन भनेको के हो? सबभन्दा झुक्काउने, म झट्ट हेर्नु त नर्मल के हो भने जस्तो हुन्छ कि। नर्मल सोल्युसन भनेको के हो गाइस? Any idea?
जसको नर्मालिटी 1 हुन्छ।
जसको नर्मालिटी 1 हुन्छ। अब त्यसलाई कसरी लेख्ने त? अब नर्मालिटीको फर्मुला के थियो?
Gram equivalent.
Gram equivalent by volume. अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भन्दा 1 ग्राम इक्विभ्यालेन्ट हुँदो रहेछ भनेर कसरी लेख्ने? A solution that contains 1 gram equivalent in 1 liter of its solution is called के भन्छ त? नर्मल सोल्युसन है त, नर्मल सोल्युसन। सपोज एउटा क्वेसनलाई तिमीहरूलाई 49 ग्राम छ, 49 ग्राम भनेको कति नर्मल सोल्युसन हो H2SO4को? ल क्वेसन यसको नर्मालिटीमा एक्सप्रेस गर भन्दैछ।
सेमी।
कति?
Semi normal.
49 ग्राम भनेको कति हो? 49 ग्राम पर लिटर भनेर भनिरहेको छ भनेपछि कति होला guys? Any idea? Just try गर्दा त कति नर्मल सोल्युसन होला? अहिले एकछिनमा म सिकाउँछु, don't worry है। अहिले एकछिनमा म फर्मुलाहरू सबै लेखाउँछु, सिकाउँछु, जस्ट यो थ्योरी रिभिजन जस्तो मात्र हो है। ल, अहिले क्वेसन पनि गर्नु नै पर्छ, म तिमीहरूलाई फेरि रिभ्यू, यो सबै रिभाइजै हुन्छ है क्वेसन प्याटर्नमा, तर पनि जस्ट तिमीहरूको कन्सेप्ट चाहिँ नो आइडिया?
0.2।
2।
हेर है त, नर्मेलिटी भनेको के हो?
Number of gram equivalent.
Number of gram equivalent by volume. अब भोल्युम चाहिँ यहाँ पर लिटर भनिरहेछ भने मैले इन लिटरै लेख्थेँ है त। ल हेर, अब नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला के हो त? नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला के हो गाइस? गिभन के रहेछ, के हो भन त तिमीहरूले साँच्चै?
Given weight by volume.
Given weight by given weight कति छ? 49 ग्राम छ। अब यसको इक्विभ्यालेन्ट वेट कति हुन्छ त H2SO4को?
49।
Equivalent weight of H2SO4, equivalent weight of H2SO4 कति हुन्छ गाइस?
49।
9।
यसको भनेको चाहिँ molecular weight by like charge हो होइन, वो दुईटा हुन्छ भनेपछि यसको के हो? 98 बाई 2 गर्दाखेरि कति आउँछ?
49।
49 आउँदो रहेछ। भनेपछि 49 बाई 49 भनेको कति हो?
1।
1। भनेपछि यहाँ कति ग्राम इक्विभ्यालेन्ट रहेछ? 1 रहेछ।
1।
भोल्युम पनि कति छ? 1 लिटर छ।
1।
भनेपछि यो भनेको के रहेछ? 1 नर्मल सोल्युसन रहेछ। So 1 normal solution of H2SO4मा कति वेट हुन्छ?
49।
49 ग्राम हुँदो रहेछ है त। 49 ग्राम हो यो, 1 ग्राम इक्विभ्यालेन्ट है, ग्राम इक्विभ्यालेन्ट हो है त, ग्राम पर लिटर हो। ल, डेसी नर्मल भनेको के हो त?
1/10 normal भएको है त, 1/10 ग्राम इक्विभ्यालेन्ट भएको। सेमी नर्मल भनेको 1/2, 1/2 है, 1/1 कहाँ हुन्छ हौ? सेन्टी नर्मल भनेको
1/100 हो।
के हो? 1/100। अब मोलल सोल्युसन भनेको के हो त? मोलल भनेपछि अलि कन्फ्युजिङ। ल, try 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 but don't cry भन। यहाँ छ त।
1 mole solute in 1000 gram of solvent.
1000 gram of solvent. अघिदेखि हामीले सबै पढेकोमा होइन, per 1 liter of its solution थियो कि थिएन? थियो है।
थियो।
तर यहाँ के भनेछ? पर 1 केजी अफ सोल्भेन्ट भनिरहेको छ। मोलारिटीमा के थियो भने मोलल, अब यो मोलारिटी र मोलालिटी हल्का कन्फ्युजिङ छ है त। हेर, के भनेको हल्का कन्फ्युजिङ छ। के हो मोलारिटी भनेको? के हो?
Solution.
Number of gram by
Number of moles divide by के भन त? Volume
Volume.
In solvent.
In litre भन्दा भयो है। यो भनेको चाहिँ के के को भोल्युम हुनु पर्यो? सोल्युसनको हुनु पर्यो होइन। अब अर्को भनेको चाहिँ हेर, मोल्यालिटी भनेर छ। मोल्यालिटी, मोल्यालिटी भनेको के हो? Number of moles divide by
Volume in solvent.
Divide by volume. Volume हो र भोल्युम हो। 1000 ग्राम भनेछ भनेपछि 1 KG Of its solvent है त।
Weight of solvent.
फरक रहेछ नि त। यसमा के फरक छ हेर। एउटा भनेको त भोल्युम लिइरहेछ मोलारिटीले, यसले के लिइरहेछ? वेट लिइरहेछ। अर्को भनेको सोल्युसनको लिइरहेछ यसले चाहिँ मोलारिटीले, यसले सोल्भेन्टको लिइरहेछ है त। डिफरेन्स is important है। ल, मोलालिटी भनेको के रहेछ? Weight of solvent. अनि कुन चाहिँ टेम्परेचर इन्डिपेन्डेन्ट हुन्छ गाइस? नर्मालिटी, मोलारिटी, मोलालिटी कुन चाहिँ टेम्परेचरमा डिपेन्डेन्ट हुँदैन? नर्मालिटी अथवा ग्राम पर लिटर। ल।
Molality.
Molality भने मोल्यालिटी, मोल्यालिटी अथवा मोलल सोल्युसन अथवा मोल्यालिटी भनेको के हुन्छ? टेम्परेचर इन्डिपेन्डेन्ट हुन्छ है त। टेम्परेचर इन्डिपेन्डेन्ट हुन्छ, किनभने यो भनेको वेट बाई वेट जस्तै हो होइन। वेट भनेको चाहिँ केहीमा पनि डिपेन्डेन्ट हुँदैन है। टेम्परेचर इन्डिपेन्डेन्ट हुन्छ। ल, अब भनेको चाहिँ let's try some questions. ल, त्योभन्दा अगाडि फर्मुला भन्दैछु न, सबै फर्मुलाहरू लेखौँ। ल, अहिलेसम्म हामीले के के पढ्यौँ, सबै फर्मुलाहरू लेख्ने कोसिस गरौँ है। ल हेर, सबैभन्दा सुरुमा यो फर्मुला सिट है तिमीहरूको, सबैले लेख है। यो चाहिँ फर्मुला सिट जस्तो है। सो हेर, सबैभन्दा सुरुमा इक्विभ्यालेन्ट वेट भनेको के हो लेख। इक्विभ्यालेन्ट वेट अफ एटम। अब एटमको छ भने एटमिक वेट, मोलिकुलर छ भने मोलिकुलर वेट है। अर मोलिक्युल के हुन्छ गाइस यहाँ भनेको?
Molecular weight by valency.
Molecular, सबैले लेखा है, molecular weight by valency, by valency. अब हेर, अब इक्विभ्यालेन्ट वेट अफ एसिडमा के गर्ने? इक्विभ्यालेन्ट वेट अफ एसिडमा चाहिँ molecular weight by Molecular weight by के हो?
Basicity.
बेसिसिटी है त। के भनौँ त? बेसिसिटी। बेसिसिटी भनेको के हो? के हो guys?
Number of H plus.
Number of Replaceable hydrogen atoms है त, hydrogen atoms in a acidic molecule.
Replaceable.
ल, अब अर्को भनेको के छ त? अर्को भनेको चाहिँ इक्विभ्यालेन्ट वेट अफ बेस भनेर छ। बेस भनेपछि के हुन्छ त? Molecular weight by acidity है त, बाई एसिडिटी। एसिडिटी भनेको चाहिँ के हो त? Number of
Replaceable OH.
Number of replaceable OH हुन्छ। ओएच, नम्बर अफ रिप्लेसेबल ओएचलाई के भन्ने? एसिडिटी भन्ने है त। ल, यति भयो। अब भनेको चाहिँ के हुन्छ? Equivalent weight of salt, equivalent weight of salt, equivalent weight of salt के हुन्छ त guys? Try. Molecular weight by
Positive or negative charge.
है, टोटल नम्बर अफ टोटल, अथवा यसलाई यसरी पनि भन्न सकिन्छ, total positive charge or total negative charge होइन, नेगेटिभ चार्ज। ओके, अब equivalent weight of oxidizing agent भनेर छ होइन। अब हेर, equivalent weight of oxidizing agent के हुन्छ यसमा?
Molecular weight by change in oxidation number.
Molecular weight by change in oxidation number. अनि गाइस सुन, तिमीहरूले लाइक नर्मली क्लासमा लेखेको नोट लेख्छौ होइन, it's okay, त्यो लेख्नै पर्छ होइन याद गर्नलाई। तर तिमीहरूले पढ्ने बेलामा चाहिँ मैले लेखेको नोट हेर्ने गर ल, किनभने तिमीहरूले लेख्दा लेख्दै धेरै कुरा छुटाउन सकेको हुनसक्छ के। ल पढ्दाखेरि चाहिँ यसो मेरो नोट चाहिँ हेर्नु ल, किनभने तिमीहरूले लेखेको नोटमा मैले लेखेको इम्पोर्टेन्ट कुरा छुटेको रहेछ भने त तिमीहरूको लागि ब्लन्डर हो है। ल पढ्दाखेरि चाहिँ मेरो नोट हेर्नु नै, मोबाइलमा एकैछिन त हो। सो अब हेर है ल, अब यसमा इम्पोर्टेन्ट नेमोनिक्स के हो गाइस? यसमा इम्पोर्टेन्ट नेमोनिक्स भनेको चाहिँ एउटा भनेको KMnO4 को लागि हो। KMnO4 को यसको वेट कति हुन्छ? 100 कति?
98.
ओ 98 हो,
98.
58.
150.
158.
53.
158 हो होइन। अनि यसको नेमोनिक्स के हो?
Bina.
Bina.
बिना,
Bina.
बिनु होइन, बिना 1 3
3 5.
3 5.
5 है त, 1 3 5। सो हेर, अब अर्को भनेको चाहिँ लाइक तिमीहरूलाई नर्मल्ली होइन HCl दिएर सपोज हेर HCl दिइरहेछ भने यो भनेको एसिड हो कि बेस हो? एच
Acid.
यो भनेको एसिड हो। अब एसिड हो भनेपछि यसमा रिप्लेसेबल हाइड्रोजन कतिवटा छ त?
एउटा।
नम्बर अफ रिप्लेसेबल हाइड्रोजन के छ? एउटा छ। भनेपछि यसको बेसिसिटी कति हुन्छ त?
1.
बेसिसिटी 1 हुन्छ कि एसिडिटी 1 हुन्छ गाइस? एसिडिटी बेसिसिटी Basicity हुन्छ है त।
Basicity.
अब हेर H2SO4 को कति हुन्छ बेसिसिटी?
2.
2.
2.
बेसिसिटी कति हुन्छ? 2 हुन्छ भनेर पढ्यौँ। अर्को भनेको हेर NaOH को कति हुन्छ?
1.
NaOH को
1.
1.
बेसिसिटी कति हुन्छ?
1.
बेसिसिटी 1 हुन्छ। बेसिसिटी
Acidity.
यसको एसिडिटी चाहिँ के हुन्छ? 1 हुन्छ। एसिडिटी भनेको के हो? Number of replaceable OH minus ion है त, OH माइनस आयन हो।
Hydroxide.
ल हेर, अब K2Cr2O7 को केसमा चाहिँ के गर्ने त जहिले?
6. Molecular weight
Divide by
Divide by 6.
K2Cr2O7 को केसमा चाहिँ जहिले पनि M by के गर्ने? डिभाइड बाई 6 गर्ने है त।
6.
के गर्ने? डिभाइड बाई 6 गर्ने जहिले नै है त, जुन मिडियममा भए पनि। ल अब हामीले त्यो कुरा थाहा पायौँ है त। अब अर्को भनेको चाहिँ के छ? Number of gram equivalent. Number of gram equivalent भनेको के हो केटाकेटी हो? नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला
Given weight by
equivalent भनेको चाहिँ के हो? Given weight by
volume.
balance.
Given weight by equivalent weight है त। Equivalent weight, equivalent weight. अब इक्विभ्यालेन्ट वेट भनेको के हो त?
Molecular weight by valency.
अब हेर, इक्विभ्यालेन्ट वेट भनेको चाहिँ के रहेछ भन भन?
Molecular weight by valency.
Molecular weight by valence, molecular weight by valence. अहिले लेख है गाइस, अहिले एकछिनमा क्वेसन गरिन्छ, क्वेसनमा फेरि तिमीहरू कन्फ्युज हुन्छौ। अब यो फर्मुला कहाँबाट युज गरेको भनेर कन्फ्युज चाहिँ हुनु भएन है त। अब अर्को भनेको के छ? नर्मालिटी भनेर छ होइन, नर्मालिटी भनेर छ। नर्मालिटीको फर्मुला के हो? अथवा एन पनि भनिन्छ। के हो गाइस?
Number of solute.
के हो? Number of gram equivalent, gram equivalent भनौँ न, ग्राम इक्विभ्यालेन्ट डिभाइड बाई के हो भन त?
Weight of solute. Volume.
Volume.
Volume in liter. Ml.
अब इन लिटर है, इन एमएल गऱ्यो भने चाहिँ माथि के गर्नुपर्छ?
1000 times.
1000ले मल्टिप्लाई गर्नुपर्छ। ल ठिक छ। अर्को भनेको मोल्यारिटी भनेर छ। के भनेर छ? मोल्यारिटी भनेर छ। मोल्यारिटी भनेको के हो? एम है त। अब हेर यहाँ चाहिँ के हुन्छ? The number of moles divide by डिभाइड बाई के भन त?
Number of moles equivalent. Volume.
In ML. In ML गऱ्यो भने माथि के गर्ने? इन्टु 1000 गर्ने है त, इन्टु 1000 गर्ने।
1000.
अब नर्मेलिटी र मोलारिटीको रिलेसन के छ? Very very important relation. Normality भनेको के हो?
N factor times molarity.
Okay, molarity into N factor है त, इन्टु एन फ्याक्टर। अब म यसलाई अलिक यता गर्छु ल। नर्मेलिटी भनेको चाहिँ के हो? मोल्यारिटी इन्टु एन फ्याक्टर हो। के हो? इन्टु एन फ्याक्टर होइन। अब एन फ्याक्टर भनेको चाहिँ के पनि हो? एसिडको लागि के हुन्छ त? एन फ्याक्टर एसिडको लागि के हुन्छ? फर एसिड के हो? एन फ्याक्टर भनेको बेसिसिटी हो। के भन त? बेसिसिटी हो होइन। अब फर बेस?
एसिडिटी.
एसिडिटी हो है त, एसिडिटी हो। ओ सजिलो भयो है त। अब हेर, यो भनेको एनले रिप्रेजेन्ट गरिन्छ, यसलाई चाहिँ क्यापिटल एमले रिप्रेजेन्ट गरिन्छ। अब ग्राम पर लिटर भनेको के हो केटाकेटी हो? ग्राम पर लिटर भनेको के हो? फर्मुला
Weight of solute.
Given weight of solute by के भन्छ? भोल्युम अफ सोल्युसन है त। भोल्युम यो केमा हुनु पर्यो? एमएलमा भयो भने चाहिँ यो के हुन्छ? माथि डिभाइड बाई 1000 हुन्छ। अब तिमीहरूलाई नि होइन, अब एउटा एकदमै गोल्डेन फर्मुला के होला गाइस, याद छ कसैलाई? यो ग्राम पर लिटर नर्मालिटी मोलारिटीको थाहा छ? एकदमै खतरा गोल्डेन फर्मुला भनेको के हो? त्यो सबैले लेख। इन्टा gram per liter equals to normality into equivalent weight है त। अब हेर, इक्वल्स टु, यो पनि इक्वल्स टु है त, इक्वल्स टु के हो? मोल्यारिटी अथवा एम इन्टु के हो भनौँ त? मोलिकुलर वेट है त। M into molecular weight, molecular weight है त। भनेपछि मैले के पनि लेख्न पाएँ भने नि हेर, gram per liter equals to M into molecular weight, gram per liter equals to N into equivalent weight अथवा N into equivalent weight equals to M into molecular weight है त। यो भनेको एकदम गोल्डेन फर्मुला ल गाइस, यो चाहिँ याद राख्नै पर्यो। यो भनेको एकदमै धेरै काम लाग्छ, यो चाहिँ याद राख्नु पर्यो ल। यसले एकदमै गाह्रो गाह्रो त्यसलाई पनि सजिलो बनाइदिन्छ है, गाह्रो गाह्रो क्वेसनलाई सजिलो बनाइदिन्छ, लामो प्रोसेस हुँदैन, सानो सर्टकटमै भइहाल्छ है त। ल अब अर्को भनेको चाहिँ पर्सेन्टेज स्ट्रेन्थ भन्ने कुरा छ है, एउटा पर्सेन्टेज स्ट्रेन्थ भन्ने कुरा छ। अब त्यो पर्सेन्टेज स्ट्रेन्थ भनेको चाहिँ दुईवटा छ है त। एउटा भनेको चाहिँ डब्लु बाई डब्लु, अर्को भनेको डब्लु बाई भी। भन्न खोजेको हेर, दुईवटा एउटा एक्स्ट्रा फर्मुला जोडियो, त्यो भनेको के हो? Gram per liter. Gram per liter भनेको चाहिँ W by V percentage into 10। यो अहिलेसम्म क्वेसन गर्दा बुझिन्छ है त। भन्न खोजेको के हो? 10 ग्राममा suppose 10 gram of salt in 100 ml भनेको के हो? यो भनेको चाहिँ लाइक पर्सेन्टमा एक्सप्रेस गरेर, पर्सेन्ट भनेको पर 100 भनेको के भनेको पर 100 भनेको हो। जस्तो हेर, मैले 10 gram salt in 100 ml, in 100 ml of its solution हालिदिएँ भने, अफ इट्स सोल्युसन हालिदिएँ भने हाम्रो पर्सेन्टेज स्ट्रेन्थ कति भयो? डब्लु बाई भी पर्सेन्ट कति भयो?
10 by 100.
10 हुने भयो, 10% हुने भयो है। 10 बाई 100 अथवा 10 भन्दा भयो है। डब्लु बाई भी पर्सेन्ट कति हुने भयो? 10 हुने भयो। अब यसलाई ग्राम पर लिटरमा कन्भर्ट गर्नु छ भने के गर्ने? अब यसलाई मलाई ग्राम पर लिटरमा निकाल भनेर दियो भने 10 इन्टु 10 गरिदिनु भनेको कति हो?
100.
100 आउँछ है त। सिम्पली के हो, ग्राम पर लिटर भनेको चाहिँ W by V percentage into 10 हो है त। के हो? W by V percentage into 10। यो भ्यालु मात्र हाल्नु है, डिभाइड बाई पर्सेन्ट नगर्नु। ल हेर, अब अर्को भनेको चाहिँ के छ? ग्राम पर लिटर भनेको चाहिँ अब डब्लु बाई डब्लु पर्सेन्ट भन्ने छ है। अब डब्लु बाई डब्लु पर्सेन्ट दिएको बेलामा जहिले पनि स्पेसिफिक ग्राभिटी दिएकै हुन्छ। स्पेसिफिक ग्राभिटी दियो भने त्यो भनेको डब्लु बाई डब्लु पर्सेन्ट हो, नभए केही दिएको छैन भने चाहिँ त्यो भनेको डब्लु बाई भी पर्सेन्ट हो भन्ने कुरा आफै बुझ है त। यो भनेको आफै बुझ्नुपर्छ। स्पेसिफिक ग्राभिटी भनेको डेन्सिटी जस्तो के है, into specific gravity, into specific gravity into 10 है त, इन्टु 10। ल, अहिलेसम्म क्वेसन गर्दा मजाले बुझिन्छ। जस्तै यति बुझ, डब्लु युजली पर्सेन्टेज स्ट्रेन्थ दियो भने त भनेको डब्लु बाई भी नै हुन्छ, तर क्वेसनमा स्पेसिफिक ग्राभिटी भनेर छुट्टै कहीँ दिएको छ भने त्यो भनेको डब्लु बाई डब्लु पर्सेन्ट हो। तिमीलाई अब त्यसलाई डब्लु बाई डब्लु पर्सेन्टलाई डब्लु बाई भी पर्सेन्ट कसरी बनाउने? त्यो दिएको पर्सेन्टलाई चाहिँ स्पेसिफिक त्यहाँ दिएको त्यो स्पेसिफिक ग्राभिटीलाई मल्टिप्लाई गरिदियो भने चाहिँ डब्लु बाई भी पर्सेन्ट भन्छ। अनि डब्लु बाई भी पर्सेन्टलाई इन्टु 10ले मल्टिप्लाई गरिदियो भने चाहिँ के भन्छ? के भन्छ गाइस? ओ गाइस, के भन्छ भन न?
Gram per liter.
Gram per liter भन्छ है त। ल, अब अर्को भनेको चाहिँ के छ भने मोलालिटी। मोलालिटी भनेको के हो? अब ब्रेक आइहाल्यो है, एक घन्टाको ब्रेक आयो, don't worry. So molality am भनेको के हो? Number of moles divide by के हो भन त?
Weight of
of solvent है त। अब यो सोल्भेन्टको वेट ग्राममा छ भने, इन ग्राम छ भने माथि के हुनु पर्यो? थाउजन्डले मल्टिप्लाई गर्नु पर्यो है त। अब एउटा भनेको चाहिँ एक्सक्लुसिभ फर्मुला, यो भनेको इन्ट्रान्स भाइब्रेन्टको तिमीहरूले मक टेस्ट दिएछौ भने चाहिँ यो फर्मुला धेरै नै युज गर्नु पर्थ्यो है। अब हेर, मोल्यालिटी भनेको चाहिँ के हो भने नि, मोल्यालिटी र मोल्यालिटीको डिफ्रेन्स उ त रिलेसन जस्तो, मोल्यारिटी इन्टु 1000, यो गाह्रो गाह्रो मात्र सोध्छ है त्यहाँ। सो हेर, 1000 minus molarity into specific gravity है त, स्पेसिफिक ग्राभिटी त्यहाँ दिएकै हुन्छ है। यो चाहिँ वेट आयो भनेपछि, तलतिर वेट आयो भनेपछि त्यो भनेको स्पेसिफिक ग्राभिटी दिएकै हुन्छ। सो यो मोलालिटी र मोलारिटीको के हो? रिलेसन हो है। ल, यो भनेको कहीँ कहीँ सोध्न सक्छ, त्यसो भएर लेख ल यो। यो लेख। अब यो तिमीहरूले भनिसक्यौ। अब भनेको चाहिँ हामीहरू ल अफ नर्मालिटी पढ्छौँ। सिम्पल म एउटा सानो लज अफ नर्मालिटी पढाइदिन्छु होइन, सिम्पल सजिलो तरिकाले पढाइदिन्छु, अनि ब्रेक। ल, त्यो पछि हामीहरू क्वेसन्स गर्न थाल्ने। ल, थ्योरी पढ्दैनौँ त पछि चाहिँ। सो हेर, लज अफ नर्मालिटी भन्ने छ, तिनवटा ल छ है। लज अफ नर्मालिटी भन्ने छ, नर्मालिटी भन्ने कुरा छ है त। त्यसमा भनेको फर्स्ट ल भने लाइक एउटा भनेको चाहिँ के हो? Law of neutralization, law of neutralization हो, न्युट्रलाइजेसन हो है त। अब ल अफ न्युट्रलाइजेसनले के भन्दो रहेछ भने नि होइन, अब क्वेसनमा तिमीहरूलाई एसिड र बेसको रियाक्सनमा दुइटैले कम्प्लिटली न्युट्रलाइज भन्ने वर्ड आइरहेछ। कुन वर्ड आएछ अरे? न्युट्रलाइज भनेर भनिरहेछ, न्युट्रलाइज भनेर क्वेसनले भनिरहेछ। अथवा अर्को भने अर्को के वर्ड दिन सक्छ क्वेसनमा? कम्प्लिटली रियाक्ट भनेर भन्न सक्छ। के भन्न सक्छ है? Acid and base completely react with each other भन्ने ठ्याक्क यो टर्म आयो भने चाहिँ तिमीले कुन ल लगाउने रहेछ? ल अफ के हो? न्युट्रलाइजेसन लगाउने है त। यो दुईवटा टर्म आयो भने। अब ल अफ न्युट्रलाइजेसन भनेको के हो भने नि, अब हेर, एसिडको नर्मालिटी N1 छ होइन, अनि भोल्युम के छ? V1 छ। बेसको नर्मालिटी के छ? N2 छ, यसको भोल्युम के छ? V2 छ भने त्यहाँ के हुँदो रहेछ? Number of gram equivalent of acid equals to के हुन्छ? Number of gram equivalent of base, gram equivalent of base भन्न खोजेको के हुन्छ? N1 V1 is equals to N2 V2 हुन्छ है त। यो भनेको के हो? ल अफ के? ल अफ न्युट्रलाइजेसन। किवर्डहरू के के हो? न्युट्रल के न्युट्रलाइज भन्छ कि कम्प्लिटली रियाक्ट भन्छ। ल, यो ल नबिर्स है। बुझ्यो गाइस? बुझिरहेछौ नि कि पुरै पढेको पढे मात्र हुँदैछ? माइन्ड पुरै केही छैन, एकै छैन। अब 3 मिनट्स अफ टर्चर मात्र हो, त्यो पछि क्वेसन गर्नुपर्छ होइन। सो जस्ट यही टर्चरमा नै त छ है, एन्सरहरू छ, धेरै क्वेसनको एन्सर यहीँबाट आइरहेछ है। ल, सो यो टर्चरलाई टर्चर जस्तो नलिय। सो हेर, अर्को भनेको के छ? ल अफ डाइल्युसन भन्ने छ। के छ? ल अफ डाइल्युसन। अब ल अफ डाइल्युसनले चाहिँ के भन्दो रहेछ भने नि होइन, हेर, the product of normality र भोल्युम भनेको के हुन्छ? जहिले पनि कन्सट्यान्ट हुन्छ भनेर भन्छ अरे। के भन्छ? एउटा सोलुसनको लागि होइन, जस्तो हेर, यो चाहिँ लेख ल तिमीहरू, the product of normality and volume always remains constant, always remains constant. एउटा सोल्युसनको लागि के हुन्छ? Constant for a particular solution, for a particular solution, even when it is diluted, when it is diluted, है त। भन्न खोजेको के हो भने नि, नर्मालिटी इन्टु भोल्युम जहिले पनि के हुँदो रहेछ एउटा सोल्युसनको लागि? नर्मालिटी इन्टु भोल्युम भनेको चाहिँ जहिले पनि कन्सट्यान्ट हुन्छ, जहिले पनि के हुँदो रहेछ? कन्सट्यान्ट एउटा भ्यालु आउँदो रहेछ। कुनै पनि दुइटा सोल्युसन, कुनै पनि एउटा सोल्युसनको नर्मालिटी र भोल्युम तिमीहरूले क्यालकुलेट गर्यो भने जहिले पनि के हुन्छ? एउटा कन्सट्यान्ट नम्बर आउँदो रहेछ। अब हेर, अब सपोज मसँग एउटा सोल्युसन थियो, मसँग एउटा सोल्युसन थियो होइन, मसँग एउटा सोल्युसन छ, यसको नर्मालिटी N1 छ, भोल्युम V1 छ। मैले यसमा सपोज धेरै पानी हालिदिएँ, पहिला यति पानी थियो, अब सपोज पहिला यति केही थियो होला, एसिड केही थियो होला, पछि मैले यसमा भनेको चाहिँ एक्स्ट्रा पानी हालिदिएँ। के गर्दै भने पानी हालिदिएँ। त्यति बेला पनि N2 into V2 कति हुन्छ? सपोज N1 into V1 भनेको 10 आइरहेको छ भने N2 into V2 कति हुन्छ त? पानी हालिसकेपछि कति हुन्छ?
20।
कति हुन्छ गेस अरू गाइस? अरूले केही गेस के हुन्छ होला? N2 into V2, फर्स्टमा N1 into V1 भनेको 10 थियो, अब मैले पानी हालिदिएँ, अब N2 into V2 कति हुन्छ त?
10 नै हुन्छ।
10 नै हुन्छ है त। अब यो किन भयो भने यो कुन लले गर्दा भयो? ल अफ डाइल्युसनले गर्दा। नर्मालिटी इन्टु भोल्युमको प्रडक्ट जहिले पनि कन्सट्यान्ट हुन्छ भनेर नि त है। अब के हुँदो रहेछ भने हेर, फर्स्टमा यस्तो N1 र V1को प्रडक्ट कन्सट एउटा नम्बर 10 आयो, अब मैले एक्स्ट्रा पानी हालिदिएँ, एक्स्ट्रा पानी हालेपछि के भयो? भोल्युम बढ्यो कि बढेन? स्वस्तिका भन त। हेलो नानु, स्याड भयो के हो? नानुको एन्सर मिलेन अनुहार।
मलाई भन्नुभयो?
अघि कसले भनिरहेको थियो? तिमीले हो?
अँ, मैले हो।
ल हेर सुस्मिता है, हेर, भोल्युम बढिरहेछ भने यहाँ मैले एक्स्ट्रा पानी हालिदिएँ, भोल्युम बढ्यो भने त यो पनि बढ्नुपर्ने हो नि त भ्यालु, हो कि होइन?
हो।
हो। तर भोल्युम बढेपछि कन्सन्ट्रेसन घट्छ के, यो जति बढ्छ यो पनि त्यति नै घट्छ, जसले गर्दाखेरि यहाँ 10 आउँछ है त। यहाँ के आउँछ? 10 आउँछ। त्यसै भएर यो ल अफ डाइल्युसनबाट पनि मैले के भन्न पाएँ भने नि, हेर के भन्न चाहिँ पाएँ भने नि, N1 V1 equals to के हो? N2 V2 हो भनेर भन्न पाएँ है त। यसलाई के भन्ने? ल अफ के? ल डाइल्युसन है त, ल अफ डाइल्युसन हो। ल अब अर्को भनेको चाहिँ के हो भने नि, अब हेर ल अफ इक्विभ्यालेन्स भन्ने छ, के छ? थर्ड ल भनेको ल अफ इक्विभ्यालेन्स, सक्यो, थर्ड ल मात्र हो, ल अफ इक्विभ्यालेन्स। इक्विभ्यालेन्स। अब यो ल चाहिँ सबैभन्दा इम्पोर्टेन्ट ल, किनभने हेर तिनवटा टाइप अफ न्युमेरिकल क्वेसन सोध्छ तिमीहरूलाई यसमा होइन। हेर है त, तिमीहरूलाई सजिलो सोधिदियो भने ल अफ न्युट्रलाइजेसन सोधिदेला होइन। अब तिमीहरूलाई हल्का तिमीलाई झुक्काउनु खोज्यो भने ल अफ डाइल्युसनबाट सोधिदेला, हल्का झुक्काउनु खोज्यो भने। तिमीहरूलाई गाह्रोबाट सोध्न खोज्यो भने ल अफ इक्विभ्यालेन्स सोधिदिन्छ। अझै लास्टै नै गाह्रो खालको सोधिदियो भने चाहिँ के खालको सोध्छ थाहा छ? Law of neutralization plus law of equivalence सोधिदिन्छ कि, दुइटालाई मिक्स गरेर सोधिदिन्छ। यति तिनवटा टाइपको क्वेसन मात्र सोध्छ, अरू केही सोध्दैन कि, don't worry न्युमेरिकलमा भोल्युमेट्रिक एनालाइसिसमा। त्यसो भएर यो तिनवटा ल इम्पोर्टेन्ट छ है। सो हेर, अब ल अफ इक्विभ्यालेन्सले चाहिँ के भन्दो रहेछ भने, this is very very important. हुन त तिनटैको मिनिङ चाहिँ एउटै एउटै नै हो होइन, तर पनि हेर है त, यो जस्ट लेख, the sum of gram equivalent of, सबैभन्दा इम्पोर्टेन्ट ल भनेको म त यसलाई नै भन्छु है। अल्दो तिनटै इम्पोर्टेन्ट हो, तर अलिक गाह्रो क्वेसन्सहरू सल्भ गर्न चाहिँ तिमीहरूलाई यही नै सबैभन्दा बढी इम्पोर्टेन्ट हुन्छ है। तिनटै खतरा इम्पोर्टेन्ट हो न्युमेरिकलको लागि। हेर, the sum of gram equivalent of reactant is equal to a number, sum of number of gram equivalent है, number of gram equivalent of gram equivalent of product। भन्न खोजेको हेर, सबैले म्युट गर्दाखेरि थियो हेर, सपोज मैले भन्न खोजेको चाहिँ A plus B is equals to के छ, सी प्लस डी आइरहेछ, प्लस डी आइरहेछ।
सपोज ए भनेको एसिड हो, जहिले पनि रियाक्सन एसिड र बेसको बिचमा हुन्छ। बी भनेको चाहिँ बेसै हो अरे सपोज है त। सो यहाँ के हुँदो रहेछ भने नि, अब ल अफ इक्विभ्यालेन्स अनुसार चाहिँ के लेख्ने हेर, number of gram equivalent of A। अब हेर, जहिले पनि एसिडको चाहिँ हामीले प्लस दिन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट लेख्दा, बेसको चाहिँ के दिन्छ? माइनस दिन्छ। यो माइनस भनेको तिमीहरूले बिगार्ने नै माइनस हो इक्जाममा। यहाँ चाहिँ प्लस हुन्छ जहिले नि, यहाँ चाहिँ के हुन्छ? माइनस हुन्छ है त जहिले नि। सो हेर, अब यहाँ चाहिँ के हुन्छ? Number of gram equivalent of B है त। अब सो यसलाई के दिन्छ? इक्वल्स टु, अब इक्वल्स टु, अब हेर, अब यहाँ चाहिँ भनेको चाहिँ number of gram equivalent of C plus number of gram equivalent of D, of gram equivalent of D। अब मैले यहाँ चाहिँ किन प्लस माइनस लेख्न? किनभने मलाई थाहा छैन त प्रडक्ट के आयो भनेर। अब प्रडक्ट एसिडिक आयो कि बेसिक आयो भनेर थाहा छैन, त्यसो भए मैले यहाँ प्लस माइनस नदिएको है त। ल, सो यो भनेको के हो? ल अफ इक्विभ्यालेन्स हो। के हो भन त? ल अफ इक्विभ्यालेन्स। अब यो साइन नोटेसन चाहिँ तिमीहरूले छुट्टै पनि लेखिराख। र यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट लेख्दा होइन, if acidic हो भने त्यहाँ के हुन्छ? जहिले पनि प्लस लेख्नुपर्छ। बेसिक सोल्युसन हो भने के हुनुपर्छ? माइनस लेख्नुपर्छ। अब माइनस बेसिक भन्दाखेरि मेटलहरू छ, मेटलको सोल्युसन बनिरहेछ भने, सोडियम यस्तो भनिरहेछ भने पनि माइनसै गर्नुपर्छ, किनभने तिमीहरूलाई मेटललाई पानीमा हाल्यो भने जहिले पनि एनएओएच बन्छ। एनएओएच भनेको बेस हो है। मेटललाई पानीमा हाल्यो भने जहिले पनि बेस बन्छ। त्यसो भएर यो चाहिँ कुरा याद राख्नु पर्यो है त। ल, यति कुरा याद राख। अब चाहिँ यो पछि चाहिँ हामीहरू क्वेसन गर्न थाल्छौँ। एकैछिन लाइक 10 मिनट्स जतिको ब्रेक है त। कसैलाई केही सोध्नु छ गाइज?
दाइ, मैले।